यो त यिनीहरूको धेरै टिक्दैन, चल्दैन होइन। अस्ति नै तपाईँलाई मैले भनिदिन्छु, बालेनलाई मिसकल हानिसकेका छन् रविले।
हो र?
हो।
कसरी?
जस्तो एकजना के मन्त्रीलाई बर्खास्त गरेका थिए नि, होइन, त्यो श्रम मन्त्रीलाई बर्खास्त भनेको चाहिँ मिसकल दायाँ बायाँ टर्निङ बनेको चाहिँ पार्टीको चाहिँ होइन निर्णय विरुद्ध दायाँ बायाँ गइसक्यो भने पालो तेरो है केटा।
हो, श्रम मन्त्रीलाई। ए, बालेनलाई तर्साएको हो त्यो रविले?
हो त, हो नि।
अनि सक्छ त नि बालेनलाई हटाउनलाई प्रधानमन्त्रीलाई?
होइन नि, पार्टीको निर्णय गरिसके पछाडि होइन संसदीय दलको नेताबाट निजलाई बर्खास्त गरिएको छ, नयाँ चाहिँ यो हो भनेर चाहिँ अर्कोलाई राखिदिएको पुग्यो नि।
त्यस्तो गर्न खोजेको छ रविले अब बालेनमाथि?
होइन, अब बालेनको अब हेर्नु, मैले चाहिँ भन्छु नि, त्यो धेरैले भन्छन् सामाजिक सञ्जालमा पारै ट्यापे पारा छ नि कहाँबाट हुन्छ। कमसेकम अलिकति प्रधानमन्त्री जस्तो गरिमामय कुर्सीमा बसिसके पछाडि लोकलाजको पनि अलिकति हेक्का त राख्नुपर्ने हो नि, टोलिएर त मतलबै छैन।
तपाईँले भने जस्तो रविले त्यस्तो गर्न थाल्यो भने त अहिले त पावरमा बालेन शाह नै हुनुहुन्छ, रविको मुद्दा तरबार झुन्डिराखेको छ, थुनिदिन्छ नि, फेरि भित्र हालिदिन्छ नि रविलाई।
जान्छ त हालिदियो भने त ऊ पनि गयो ऊ पनि गयो, हामी त डुब गएको छैनौँ, तुमको भी साथले गर भने जस्तो।
ए बालेन, यदि रविले आफू डुब्ने भयो भने बालेनलाई समेत डुबाएर डुब्छन्।
त्यो त मर्ता क्या नै गर्दा भन्छन् नि, म छुइनँ भने त पनि छैनस्, तँ छैनस् भने म पनि छैन।
म आफै त नभएपछि देशको के भाँडमै जाओस् भन्ने खालको हो,
यिनीहरूलाई देश जनतासँग के सरोकार,
मतलब छैन,
आफूसँग मतलब छ कि। त्यो तपाईँ सुन्नु न, एउटा कस्तो हुन्छ भन्दाखेरि संसदीय दलको नेता भएपछि प्रधानमन्त्रीमा नियुक्ति भए होइन, अनि त्यो सभामुखले चाहिँ नि समय दिएको छ नि, त्यो भित्र सभामुख भनेपछि प्रतिनिधि सभामा त्यो भित्र भनेको सबै चाहिँ तपाईँको चाहिँ सम्पूर्ण अधिकार भनेको चाहिँ के हुन्छ भने सभामुखको हुन्छ कि।
आफूसँग मात्रै हो। प्रधानमन्त्रीभन्दा ठुलो त त्यहाँभित्र त सभामुख हुन्छ।
त्यहाँभित्र सबै त्यो सभामुखै, त्यो अरू त प्रधानमन्त्री हो कि राष्ट्र, त्यो सरकारको विषय हुन्न कि। अब त्यहाँ गएर चाहिँ नि ड्यासमा गएको छन्, म त के के न केही गर्ला कि त केटोले नयाँ काम हुन्छ नि त, खै कानमा खुसु खुसु के गरेर यसो गरेर चाहिँ टिएपी उत्तरदायित्व हुँदैन।
त्यही त अहिले बालेन शाहको यो कुराले निकै आलोचना भइरहेछ, किनभने त्योभन्दा अघिल्लो दिनमा एउटा सेनाको कार्यक्रममा गएका थिए बालेन शाह, त्यहाँ बरु सम्बोधन गरे, तर संसद, जनताको सार्वभौम संसदमा चाहिँ उहाँले सम्बोधन गर्नु भएन भन्नुको अर्थ बालेन शाह सेनाप्रति चाहिँ उत्तरदायी हो कि जनताप्रति उत्तरदायी, संसदप्रति उत्तरदायी भन्ने अहिले प्रश्न चिन्ह खडा भएको छ।
यिनीहरू न संसदप्रति उत्तरदायी छन्, न जनताप्रति, न देशप्रति, न सेनाप्रति, कसैप्रति उत्तरदायित्व छैनन्। किन छैनन् भन्नुहुन्छ भने जस्तो सेनाकै कुरा गरिहाल्नुभयो तपाईँले होइन, अनि यो जे जे भयो नि यो देशमा जे जे हुँदैछ त्यो गराउने भनेकै तपाईँको चाहिँ नि बर्मेली सेनापतिको कार्यकक्षाबाट भइराखेको हो।
हो।
र त्यसलाई चाहिँ तपाईँको अगाडिदेखिकै छ कि त्यो एउटा राजेन्द्र छेत्री भनाउँदो एउटा थिए नि सेनापति हो, त्यहाँदेखि अमेरिका एउटा घर गिफ्ट पाएको छ नि त टोलीले।
हो।
यिनीहरूले जे पनि गर्छन् कि यिनीहरूलाई चाहिँ त कस्तो हुन्छ भने पद पाएर पैसा पाएर देशै बेचेर खाइदिने त्यो चरित्र देखायो कि सेनाका उपल्लो दर्जाका केहीले, सबैले त भन्न मिल्दैन नि त। अनि उनीहरूले अब कस्तो तरिकाले चुनाव गराए के गरे भनिरहनु परेन हो। अनि यस्तै यस्तै पुत्लाहरूलाई ल्याएर राखिदिन्छन् कि आफ्नो रणनीति जुन हुन्छ नि त त्यो आफ्नो अभिष्ट पुरा गर्नको लागि।
हो।
यिनीहरू भने चाहिँ पुत्ला हुन्, पुत्लालाई त के थाहा बिचरा, बालेनलाई किन गाली गर्नु, जसले बालेनलाई प्रमोट गरेर उनीहरू चाहिँ गैर जिम्मेवारी। बालेनलाई त के थाहा छ बिचरा, प्रधानमन्त्री भनेको के हो नि थाहा छैन। अब तपाईँको महानगरपालिकाको मेयर होइन, अब त्यतिकै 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 गयो, बालेनले यता पनि गर उता पनि गर, गर्न चाहिँ के गर्नु भने केही पनि गरेन
जस्तो आज जुन व्यक्ति, जुन युट्युबर बालेन शाहलाई गाली गरेको आरोपमा पक्राउ परेर छोडिए नि, यो पक्राउ परेर छोडिँदाखेरिमा चाहिँ धेरै सबै मान्छेले बालेन शाहलाई नै गाली गरिरहेछन्। बालेन शाहले यो के गरेको, केपी ओलीको पालामा बोल्न नपाएर भनेर यत्रो परिवर्तन आएको, बालेनले पनि अब मुख थुन्न खोजेको हो कि क्या हो भनेर गाली गरे। खासमा यो पक्राउ गरेको के बालेन शाहलेकै आदेशमा पक्राउ भएको हो र यो?
होइन। नैतिक जिम्मेवारी भन्थे नि त यिनीहरूले। जस्तो 23 गते चाहिँ त्यो नानी बाबुलाई चाहिँ के छ भन्दाखेरि मार्न भनेर ल्याउने यिनीहरू नै हुन्, गोली चलाउने पनि यिनीहरू नै हुन्।
केपी ओलीले नैतिक जिम्मेवारी लिए जस्तो।
म विचार निर्दोष प्रहरीलाई म दोष पनि दिन्न, किनभने आफै चाहिँ सरेन्डर गरेर उतै बागमतीतिर चाहिँ विष्णुमतीमा हात हालेर चाहिँ ज्यान जोगाउन धौधौ भएको थियो होइन।
हो,
भनिसके पछाडि अब नैतिक जिम्मेवारीको कुरो आउँछ नि त होइन।
यस बालेनले पक्राउ गरेको भन्ने बुझिन्छ।
अब यस्तो छ, अरू केही गर्नु पर्दैन। यो चाहिँ त्यो भाइलाई चाहिँ त पाथर त मेरै गाउँको भाइ भतिजो रहेछन् होइन, त्यो चाहिँ आफन्तलाई जिम्मा लाए, त्यो उसमा छोडिदिएका छन् कि हाजिर जमानीमा, पछि चाहिँ खोजेको बेलामा चाहिँ होइन उपस्थिति हुने गरी भनेको छ नि त।
ए ए ए हाजिर जमानीमा छोडिएको छ।
त्यो भाइलाई बोल्न लगाएको बालेनले नै हो, बालेनले नै हो, बालेनले अनि विशेष गरी रवि लामिछानेले यी दुइटैले बोल्न लगाउन् कि, र गृहमन्त्री सुदनले।
बालेनले हो? अह, किन किन थाहा छैन हामीलाई त्यस्तो कुरो।
तपाईँलाई थाहा छैन यो कुरो? ए उनीहरूले बोल्न लगाउन् त ल केटा बोल भनेर,
कसरी किन
ए थाहा छैन?
जेल हाल्नलाई अनि फेरि बोल्न लाउँछ त कस्तो कुरो गर्नुभयो?
त्यही भएर त छोडिदियो त होइन।
आफ्नै विरुद्धमा बोल्न लाउँछ त कसैलाई?
आफ्नै विरुद्धमा बोल्न लाए होइन, त्यो शब्द जुन छ नि यसरी बोल भनेर सिकाएकै यी तीनजनाले हो कि।
त्यो त्यसपछि त्यो आमा चाहिँ के के गाली गरेको सबै त्यसकै लागि हो?
हो त, जस्तो तपाईँलाई म भन्छु हो नि, यो किन यस्तो मैले भनिरहेको छु भने यो पनि नैतिक जिम्मेवारी यी टोलीहरूले लिनु पऱ्यो नि त।
गाँजा साँझा भनेको, गाँजाको गड्डी सड्डी भनेको त्यसकै लागि हो?
किन पऱ्यो भन्नुहुन्छ भने जस्तो मेरै पोस्टमा हेर्नुहोस्, सामान्य कुरो है, मैले जुन पोस्ट गरेको हुन्छु नि त्यो पढ्न त 30 सेकेन्ड लाग्छ नि, मेरो भनाइ त्यति मात्रै हो कि 31 सेकेन्डमा कमेन्ट आएदेखि पनि त चित्त बुझ्थ्यो नि त होइन। पोस्ट गर्न पाएको छैन राणीका छोरा भन्छन्, आमा चाकरी गाली गलौज गरेका छन्, पोस्ट हटाएको छैन, सुरक्षित छ है। अनि म मात्रै होइन, धेरैलाई चाहिँ त्यो चाहिँ गरेका छन् होइन, तँलाई म चाहिँ बलात्कार गर्छु, त्यो नानी बिचरा तँलाई बलात्कार गर्छु, यसरी गर्छु, उसरी गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, यो के के हो यो
हो हो, तँलाई मारिदिन्छु,
यो त थामी नसक्नु के
तेरो लास गायब गरिदिन्छु, यस्तो यस्तो।
हो। त्यो जुन जुनले त्यो किसिमको चाहिँ अश्लील हरकत गरेका थिए नि त, राज्यले भनौँ सरकारले चाहिँ तुरन्त चाहिँ ब्युरोलाई होइन आदेश दिएर यी जो जो हुन् करब्जा पारिहाल्नु त धेरै पनि पर्दैन थियो, 8-10 जनालाई समातेर नि सामाजिक सञ्जालमा अपशब्द चाहिँ प्रयोग गरे हुनाले चाहिँ नि हालिएको भन्दाखेरि त्यो जुन छ नि त्यो पाँच थरको त्यो युट्युबर भाइ, उसले पनि त बोल्दै थियो, ओहो एरेस्टमा परिने रहेछ, यो त गलत काम रहेछ भने एउटा सबक सिक्थ्यो नि त।
हो हो हो।
अनि किन नगरे अरे? हो त्यही नगरेको हुनाले हौसला बढ्यो केटोलाई। राज्यले नै हामी जस्ता चाहिँ धन्धोकारीहरूलाई सुन्नु न, हामी जस्ता धन्धोकारीहरूलाई प्रमोट गरिरहेछ भन्ने कुरो त उसले हौसला बढ्यो नि त।
अनि त्यस्तो हो त। अब अनि रासोपाको नेताहरूलाई सपोर्ट गरेर अरूलाई गाली गर्यो भने हो त्यो त राम्रै हो, तर रासोपाको नेता हो त्यो माथि पनि बालेन शाह, त्यो माथि पनि प्रधानमन्त्रीलाई गाली गर्यो नि त गल्ती त्यहाँ भयो क्या। अरूले त्यस्तो गल्ती खासै गर्न सकेका छैनन्, त्यस कारणले बचेका छन्।
होइन नि, गाली भने त तपाईँलाई गरेको नि गाली नै हो, अपशब्द तपाईँलाई
अनि सामान्य नागरिक र प्रधानमन्त्रीमा फरक पर्छ नि त।
पर्दैन।
प्रधानमन्त्रीलाई गाली गरेको सबैले हेर्छन्, सामान्य नागरिकलाई गाली गरेर कसैले हेर्दैन,
अनि हामी चाहिँ मान्छे नै होइनौँ,
त्यो दर्जा दिँदैनन्।
कहाँ नदिएर हुन्छ? संविधानले त्यो अधिकार तपाईँलाई पनि मलाई पनि र प्रधानमन्त्री समान अधिकार दिएको छ। ए तपाईँलाई गाली गर्दा तपाईँ चाहिँ कोही नहुने होइन, अनि मलाई गाली गर्दा चाहिँ म चाहिँ कोही होइन। अन्त गाली गर्ने चाहिँ तपाईँको चाहिँ हाई हाई हुने, अनि सरकारले त्यसको संरक्षण गर्ने। ठिकै भयो मङ्गलले आफ्नै ढङ्गले भनिदिन्छु म केही समयपछि, हुने त्यही हो,
अवस्था त्यही आउँदैछ।
अवस्था आउँदैछ।
जस्तो अब अहिले बालेन शाहको सरकारले संविधान संशोधन गर्नको लागि तयारी गरिसकेपछि प्रचण्डको फेरि सातो गाछन्, प्रचण्डले संविधानमाथि छेडखानी गर्न थाल्यो भने हामी प्रतिवाद गर्नेछौँ भनिरहेछन्। के के प्रतिवाद गर्ने रहेछ फेरि के अरे प्रचण्डले?
अनि यो त यस्तो छ त, उनीहरूलाई पनि गाह्रो छ नि त। जस्तो प्रचण्डकै चाहिँ नि बलबुतामै हो नि त संविधान जारी भएको, यो त भनिदिनुपर्छ हामीले।
हो हो
यो व्यवस्था मान्छु भन्नेले त प्रचण्डलाई छुन चलाउनु पनि मिल्दैन, किनभने यो चाहिँ यो जे जे चाहिँ तपाईँको 10 वर्षमा चाहिँ जे जे चाहिँ ध्वस्त भयो, यो 23-24 गते जे जे भयो त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त चाहिँ तपाईँको चाहिँ प्रचण्डकै भूमिका छ कि प्रचण्डलाई चाहिँ त्यहाँबाट बाहिर लान मिल्दैन। र अब यसपाला गएर चाहिँ रिक्सोलाई हामीले पनि भन्दा के हो प्रचण्ड त्यत्रो चाहिँ गएर तँलाई तिन तिनपल्ट प्रधानमन्त्री बनायो, यसपालि सबै हार्दा तँलाई पनि चाहिँ सदनमा ल्याइदिएछौँ, त्यो टेढेमेढे गर्ला नै टोलीहरूले भन्दाखेरि त्यही कुरो त अलिक अगाडि नै भएको थियो नि।
हो
यता पनि राजसभा उता पनि राजसभा सर चाहिँ नि आउन थालेपछि मलाई निश्चित रूपमा चाहिँ नि अब यी केटाकेटीहरूको चाहिँ नि अभिभावकीय भूमिका पनि चाहिँ तपाईँको चाहिँ के छ भने मैले लिइदिनु पर्ने हो कि, स्वामित्व त मैले नै लिनुपर्ने हो कि भनेको थियो नि त।
मैले लिइदिनु पर्ने भयो।
हो त्यो भए उनीहरूले प्रचण्डलाई चाहिँ दायाँ बायाँ गरेर अगाडि बढ्न चाहिँ कुचेष्टा नगरे हुन्छ।
प्रचण्डलाई जेल हाल्न सक्दैनन् बालेन शाह सरकारले?
होइन, बालेन शाहको सरकारले चाहिँ प्रहरीलाई गो अहेड भनिदियोस् न, होइन प्रहरीलाई चाहिँ तपाईँको राजनीतिक हस्तक्षेपबाट मुक्त गरिदिउँ त, प्रचण्डलाई चाहिँ लगाई अभियोग त चाहियो नि त, पुष्टि हुने किसिमको अभियोग चाहिँ लिएर आयो भनेदेखि त प्रचण्ड के प्रचण्डका चाहिँ तपाईँको छोरी ज्वाइँ को को छन्, पुत्ने छोराछोरी सबै पर्छन् नि अपराध गरेका छन् भनेदेखि त।
सक्दैन। ओलीलाई हाल्न सक्ने, देउवालाई हाल्न सक्नेले प्रचण्डलाई चाहिँ किन हाल्न नसक्ने?
त्यही त भन्दैछु त, यो चाहिँ व्यवस्थाको त चाहिँ राष्ट्रिय पिता नै मान्दा हुन्छ कि प्रचण्डलाई, राष्ट्रिय गुरु भन्छन् नि नरहरिनाथलाई, यो व्यवस्थाको चाहिँ राष्ट्रिय चाहिँ गुरु भनेकै प्रचण्ड हो कि।
हो अब हाम्रो
अनि तपाईँ आफै भन्नु न, नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ इतिहास बोकेको पार्टीको चाहिँ सभापति लोभी बाहुन गिरिजा प्रसाद कोइरालालाई उही जसले खायो उधारो त्यसले जीवन सुधारो भने जस्तो चाहिँ तपाईँको चाहिँ त्यो ललिपप दिए होइन राष्ट्रपतिको।
हो
अनि चाहिँ तपाईँको चाहिँ आफ्नो एजेन्डै छैन काङ्ग्रेसको। अनि एमालेलाई हेर्नु त, ऊ तपाईँको चाहिँ 62-63को चाहिँ त्यो परिवर्तन भइसके पछाडि माधव नेपाललाई पनि तपाईँको चाहिँ प्रधानमन्त्रीको त ललिपप दिएकै हो नि त, यिनी पनि भएन।
अब यो
भनिसके पछाडि त्यो पछि चाहिँ तपाईँको चाहिँ ल्याएको त सदनमा प्रचण्डले नै हो नि त। त्यसमा उनीहरूले प्रचण्डकै चाहिँ तपाईँको एजेन्डालाई एमाले पनि अङ्गीकार गर्यो र यता पनि काङ्ग्रेसले पनि गर्यो, उता ऊ भइहाल्यो।
हुँदा हुँदै राष्ट्रपति पनि गरे।
तलका चाहिँ तपाईँको चाहिँ मधेस केन्द्रित भन्छ नि, तराई केन्द्रित दलहरूको पनि चाहिँ त्यही ताल अब यहाँ त अरूभन्दा पनि रमाइलो त तपाईँको के देखियो भन्नुहुन्छ भने जति बेला चाहिँ गिरिजा लट्ठ थियो नि त राष्ट्रपति पहिलो चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्र कम धोका दिया हो।
पारा त्यही हो। हो,
त्यहाँ नारायण हिटीको चाहिँ स्केच अगाडि राखेर ल राजा यहाँ सुत्छन् तपाईँ यहीँ सुत्ने, राजाको चाहिँ भान्सा यो तपाईँले यहीँ खाने, गिरिजा बाबु तपाईँ त चाहिँ अब विश्व नोबेल शान्तिको चाहिँ है पुरस्कारको हकदार हो भनेर फुरुक्क पारे। बुढालाई चाहिँ पछि अर्को थर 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 कमाउँदै लौरो टेक्दै चाहिँ अर्को चाहिँ उम्मेदवार ल्याएपछि झस्के होइनन्। गिरिजा डिप्रेसनले मारे चाँडै। राष्ट्रपति भइदियो भए त 2-4 वर्ष बाँचे अनि अर्को के वितण्डा मचाउँथे।
तपाईँ लालीपपको कुरा गर्नुभयो, बालेन शाहलाई हर्क साम्पाङले तह लाउला नि त भनेर जनताले आश गरेका थिए। अब बालेन शाहले हर्क साम्पाङलाई पनि उपसभामुखको लालीपप चुसाइदिए, त्यसपछि अहिले हर्क साम्पाङ पनि बालेन शाहको समर्थक बनिदिए। यो के हो फेरि यहाँनिर यो राजनीति के हो? अहिले मान्छेहरूले हर्क साम्पाङलाई दुई जिब्रे भन्दैछन्, दुई जिब्रे हुन् हर्क साम्पाङ?
होइन, जिब्रो त मैले एउटै देखाएको छु होइन, तर यता पनि उता पनि ठ्याकठुक पार्नेलाई चाहिँ दुई जिब्रे भन्ने प्रचलन हो।
हो।
र त्योभन्दा पनि अर्को घाट
अनि दुईवटा कुरा गर्दा दुई जिब्रे भन्छन्। चुनाव अगाडि बालेन शाहलाई हर्क साम्पाङले लुसिफर सिंहदरबार जलाउने भन्थे, अहिले हर्क साम्पाङले बालेन शाह र बालेनजी र म मिल्छु अब भनेर भन्नुहुन्छ क्या, त्यही भएर दुई जिब्रे भने।
त्यसलाई तपाईँसँग पनि ठिक छ, उहाँसँग पनि ठिक छ। तपाईँको जस्तो 20-22 रोपनी छ भन्नुभयो होइन, गाईबस्तु पनि पाल्ने गरेको छ, ड्वाइँ ड्वाइँ गर्छन् नि, कराउँछन् कि भैँसी पनि आइ गर्छ भोक लागेपछि हो, अलिकति पराल लगाएर छ्यास हालिदिनु चुपचाप खान थाल्छन्, भइगयो नि, त्यही हो अर्को ताल।
अलिअलि हो। भनेको कुकुर भुक्दाखेरि एउटा यसो हड्डी फालिदिएको, हड्डी चुस्न थाल्यो, मान्छे आफ्नो बाटो लाग्यो, त्यही अवस्था हो।
अब त पुगिहाल्छ नि। त्यति नै हो नि।
हर्क साम्पाङ त्यस्तो एउटा हड्डीमा बिक्ने मान्छे हो हर्क साम्पाङ भने।
होइन कहाँ तपाईँ त्यही देखियो त उनी
माटोबाट जन्मेको मान्छे, पार्टीको नामै माटो छ, त्यस्तो मान्छेले एउटा हड्डीमा अल्झेर बस्ला?
चुनाव चिन्ह माटो हो, त्यो पनि अँगुली सहितको।
हो, माटोले जन्माएको मान्छेलाई तपाईँले एउटा हड्डीले चुस्न छोड्छ?
अब सुन्नु न, तपाईँ चाहिँ त्यहाँ जानुभयो नि होइन, एउटा आदि भए पनि हुन्छ, उप भनेर त आदि हो नि त, के को एउटा सिङ्गल चाहिँ नली खुट्टो कहाँ दिएको छ नि त?
हो, आदि टुक्रा दिँदाखेरि पनि त्यही पनि चुस्न थाल्यो।
त्यो यसो चाहिँ तपाईँको चाहिँ त्यो 5 औँलापट्टिको यसो बुढी औँलापट्टिको यसो दिएर चाहिँ फालिदिएर त्यो चित्त बुझाइदिए हो कि भएको त्यति नै हो। र अर्को कुरो तपाईँको
भनेपछि हर्क साम्पाङलाई यदि बालेन शाहले मन्त्रीमा अफर गरे भए पनि जानिरहेछन् मजाले, जुन कुनै मन्त्री दिया भए पनि।
होइन यस्तो छ, त्यो चाहिँ पहिले नै स्क्रिप्ट तयार हुन्छ होइन, अनि फिल्म पछि चाहिँ प्रमोसन गरिन्छ।
हो,
हर्कलाई मन्त्रीमा राख्ने नराख्ने चाहिँ के छ त सल्लाह होइन, पहिले नै तयार हुन्छ, सबै तयार।
पहिले स्क्रिप्ट थियो।
तपाईँको चाहिँ त्यो मार्शल दुलुम साक्य भन्ने थियो कि, तिनलाई पनि पछि चाहिँ मन्त्रीमा बनायो। मार्शल दुलुम साक्यको घरमा बसेर 46 ताकाका जुन छन् नि यी धुम्बेदारीहरू, अनि कसलाई के मन्त्री कसलाई के मन्त्री त्यहाँ त्यो घरमा बसेर छानेको थिए। तपाईँको चाहिँ 17 साल पुस 1 गते राजा महेन्द्रले चाहिँ त्यो 15 सालको संविधानको धारा 55 ले दिएको अधिकार प्रयोग गरेर यी देशद्रोहीहरूलाई चाहिँ करेजा पारे। अब यो मैले भन्नु चाहिँ देशद्रोही नै थिए उनीहरू कि, अनि करेजा पारेपछि चाहिँ माइकिङ गर्दै हिँडेको थिए कि ती मार्शल दुलुम साक्य भन्ने मान्छेले। अनि पछि चाहिँ 46 साल पछाडि चाहिँ उनलाई पनि एउटा मन्त्री चाहिँ दिएको थिए राजाको विरोध गरे बापत। यो देशमा त चाहिँ देशद्रोही हुनुपर्छ कि, पाइहाल्नुहुन्छ कि एउटा कुर्सी, त्यो केही पनि गर्नु पर्दैन।
देशभक्तले चाहिँ पाउँदैन।
यी तपाईँ हामी यसरी आनन्दले चाहिँ अब हामीलाई चाहिएको पनि छैन होइन र।
हो हो।
जस्तो तपाईँले भन्नु न, एउटाले देखि सोधी तेरो चाहिँ नि सिंहदरबार हामीले जलायौँ भन्ने चाहिँ अब एआईले बनायो भन्छन्, त्यो एआईको कम्पनी यहाँ नेपालमा छैन, मुद्दा हाल्नुपर्ने। एआई हामीले बनाएकै छैन, एआईले नबनाएको कुरो किन बनाइस् भनेर हाल्नुपर्ने हो कि कम्पनीले मुद्दा?
हो
त्यो परिपाटीको विकास भएको मैले चाहिँ देखिनँ। अब तपाईँले मैले पनि छ नि, अरू केही गर्नै पर्ने थिएन कि।
हो।
त्यो थापाथलीको चाहिँ त्यो खाद्य संस्थानको चाहिँ त्यो गोदाम छ नि, तपाईँ र म दुईजना त्यहाँ गएर तपाईँको त्यो तोडफोड गरेर आगजानी गरेर त्यहाँ धान चामल दाल के के छन् नि सडकमा फालेर देखि सोली तेरो खाद्य संस्थान हामीले ध्वस्त पार्यौँ भने भए अहिले चाहिँ तपाईँको खाद्य मन्त्री मै पनि हुने रहेछु, अनि तपाईँ चाहिँ खिच्न जान्छ नि सञ्चार मन्त्री तपाईँ पनि हुने रहेछ।
हो। मन्त्री हुन्थे। ए
भनेको त कहाँ देश बनाउने होइन, भत्काउनेलाई हो नि त पुरस्कार दिने, पुरस्कृत हुने चाहिँ परिपाटीको चाहिँ त्यो थालनी भयो कि। अब अरू त छोडिदिनु न, तपाईँले चाहिँ मैले अघि हिसिलायमीको कुरो गर्दै थिएँ नि, अब गर्दा गर्दै अहिले त्यो रोग अहिले यता यी खिया लागे मण्डलीहरूमा सरिरहेछ।
त्यो त अहिले राप्रपाभित्रको विवाद के हो फेरि? राप्रपामा अहिले भाँड भैलो मच्या छ, यो काण्ड सुरु अस्तिकै उपसभामुख काण्डबाट भयो भन्ने कुरो गर्दैछन्, त्यहाँबाट सुरु भएर अब कहाँ पुग्ने हो यो काण्ड?
अहिले यिनीहरू त यो बिउनै मासियो पनि हुन्छ भन्छु कि म यो खिया लागे मण्डलीहरूको, किनभने यिनीहरूको चित्र चरित्र सबै चाहिँ बुझियो।
अब बिउ मासिया बराबरै त हो नि, एकजना त जितेका छन् सांसद, सांसद।
अब यहाँ सुन्नु न, यो अहिले जे जे वितण्डा भइरहेछ नि मुलुकमा, यो सबैको चाहिँ तपाईँको चाहिँ यो श्रेय भनेको चाहिँ राजेन्द्र लिङ्गदेनले लिनुपर्छ कि। यो तपाईँ अहिले भन्दा कसैले पत्याउँदैनन् होइन, यो निकट भविष्यले पुष्टि गर्छ। राजेन्द्र लिङ्गदेनको कपटपूर्ण चाहिँ तपाईँको चाहिँ यति धोका दिएको छ नि यो मान्छेले। फागुन 6 गते 21 गते त निर्वाचन चाहिँ गरे घोषणा छ नि त, फागुन 6 गते राजाको चाहिँ तपाईँको सन्देश आयो, ल है चुनाव त चाहिँ नि गर्दै गरौँला, पहिले चाहिँ यो होइन राष्ट्रिय सहमति गरौँ, चुनाव त गरौँ न के भएको छ र भन्ने त्यस्तो सन्देश।
हो। हो।
ऊ ओलीलाई चाहिँ 15 गते गरेर त चुनाव त रोकिएको थियो नि त।
हो।
राजेन्द्र लिङ्गदेनको कारणले गर्दाखेरि यो परिस्थितिको सामना गर्दैछ क्या देशले। 15 गते नाम त मैले भनिनँ होइन, केपी ओली तपाईँलाई म भेट पनि गराइदिउँला होइन, बुढा बिरामी नै छन्, तपाईँले सोध्नुहोस् यो कुरो, दिल्लीराम खनालले भनेको यो कुरो सत्य हो कि होइन भने। 15 गते तपाईँको चाहिँ को कोसँग चाहिँ वार्तामा बस्नु भएको थियो तपाईँ, उनीहरूले भन्छन्, मैले किन भन्नु हो त।
ओली
अनि ब्याक हुनु भन्ने कुरो भएको थियो चुनावमा, यो यस्तो यस्तो छ है, यो रिपोर्ट यो छ भनिसके पछाडि त्यसो भने तपाईँहरूको पार्टीबाट पहिले ब्याक हुनु पऱ्यो नि त भनेपछि छक्क पऱ्यो अब टोलीहरू। अनि हाम्रो पार्टी भने के राप्रपा देखाए होइन, त्यो त राप्रपा हाम्रो पार्टी होइन है भन्ने कुरो त्यहाँ चलिसके पछाडि एकपल्ट कन्भिन्स गर्नु त, किनभने ऊ राजा राज संस्थाको कुरा गरिरहेछ, ऊ ब्याक भयो भने म पनि ब्याक हुन्छु। त्यहीँबाट चाहिँ गगन थापालाई फोन गरेका छन् केपी ओलीले। अनि ल त्यसो भनेदेखि राजेन्द्र लिङ्गदेनले ब्याक भयो भने तपाईँ पनि ब्याक गरिदिनुहोस् होइन, अनि म पनि ब्याक हुन्छु, म ब्याक भएपछि रवि पनि ब्याक हुन्छ, रवि पनि ब्याक हुने तयारीमा थियो नि त।
रवि पनि थियो तयारीमा।
हो त भन्ने चुनावै रोकिएको थियो कि 17 गते या 19 गते कुनै पनि हालतमा चाहिँ चुनाव रोकिएको थियो।
कसरी चल्यो त भयो त चुनाव?
भयो अब एउटाले गति छाडे पछाडि त एउटा बिराउने शाखा बिराउने भयो, रवि पनि रोकिँदै थियो।
रवि पनि रोकिएको थियो भनेर अचम्म कुरा गर्नुभयो।
हो भने तपाईँलाई सुन्नु न, जस्तो अहिले केपी शर्मा ओली अस्पतालमै छन्, उनको चाहिँ त्यो पत्थरीको चाहिँ अपरेसन गर्न बाँकी छ, बाबु बोल्छन् राम्ररी, तपाईँ मसँग हिँड्नु न भोलि, यो कुरो दिल्लीराम खनालले यो भने हो कि होइन भनेर सोध्नुहोस् त।
रविलाई नै हार्छु जस्तो लागेको थियो र।
यदि मैले गलत बोलेको रहेछु भने चाहिँ मैले एमालेका आम कार्यकर्तालाई भने होइन, मलाई चाहिँ नि भौतिक कारवाही नै गरेको हुन्छ ल। 19 गतेसम्म पनि चाहिँ तपाईँको चाहिँ चुनाव रोकिन्छ भन्ने उसमा कन्फर्म अवस्था थियो। एउटा चाहिँ तपाईँको चाहिँ मण्डलले धोका दिएर ध्वस्त बनायो कि
अनि लिङ्गदेनले धोका दिँदाखेरि चुनाव रोकिने नरोकिने अवस्था चाहिँ कसरी आयो?
ए बाबा कमसेकम चाहिँ ऊ राजा राज संस्थाको नाम लिइरहेको छ, राजाको सन्देश 6 गते आएछ, बुझ्नु पर्दैन।
ए
कहाँ टोली त चाहिँ मेरो त 35-40 नि, कहाँ हजुर के भनी बस्या भन्छ। अब उनीहरू त त्यो हिसाब गरेर पो बसेका छन्। काठमाडौँ चाहिँ तपाईँको चाहिँ एकबाट रविन्द्र मिश्र कसरी पुर्याएको थिए अरे थाहा छ? काठमाडौँ एकबाट रविन्द्र मिश्र, दुईबाट कुन्ती पोखरेल, बिचरा ती कुन्ती पीडित भइन् कि अघिल्लो पल्ट नै चुनाव जित्नुपर्ने तिनले। अनि यता कमल थापाले पनि जित्ने, उता 8बाट पनि जित्ने, यहाँ 5वटा जति त यहीँबाट पो थियो, ललितपुरबाट एउटा भनेर होइन, 5वटा यहाँको हिसाब छ।
काठमाडौँबाट
अनि झापा मैले जितिहाल्छु भन्ने चाहिँ लिङ्गदेनको कुरो आइगयो, स्वागत जित्ने पनि कुरो छँदै थियो होइन।
स्वागत नेपालीले जित्ला भन्ने लागिहाल्ने।
अनि विभिन्न चाहिँ मुलुकका विभिन्न ठाउँबाट यहाँ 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 यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट 42 सिटको चाहिँ यिनीहरूले चाहिँ हिसाब किताब गरेका छन्, कहाँबाट हुन्छ?
अनुमान अनुमान गोलखाडी आयो।
अनि खाएन त गोर्खाली। भनेपछि राजनीतिमा हेर्नुहोस्, निर्णय गर्दाखेरि सामान्य सामान्य कुराहरूले पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ। र अहिलेको चाहिँ जुन चाहिँ अब हुन त बाँकी नै छ होइन, भर्खर सरकार गठन भएको छन् र यो ठुलो चाहिँ विस्फोटको चाहिँ यो पूर्व तयारी चाहिँ हो। यसको त जिम्मा तपाईँको राजनीतिक रूपले नैतिक रूपले राजेन्द्र लिङ्गदेनले लिनुपर्छ नि। राजालाई अनाहकमा चाहिँ नाम दिएका छन्, राज संस्था कोनि के के भनेका छन्, हिन्दू धर्म भनेका छन्। अब तपाईँको चाहिँ के छ भन्दाखेरि त्यही संविधान स्वीकार गर्छु भनेर चाहिँ सदनमा शपथ खाछन्। अब कतिपयले मलाई के भन्छन् भन्दाखेरि ए खनालजी बाहिर गएर बोलेर के गर्ने, कमसेकम सदनमा गएर त बोलेका, बोलेर के हुन्छ, बोल्न त यो देशमा कसले के मात्रै बोलेन। ल भन्नुहोस् त, रविकै कुरो गरौँ न, आज कति दिन, 17 दिन भयो कि 16 दिन भयो सरकार गठन भएको?
13 गते शपथ खाएको भयो, 15-16 दिन।
13 दुना 26, 27, 28 होइन। भनिसके पछाडि तपाईँको चाहिँ नि 100 दिन, अब अर्को सङ्कट फेरि रविलाई थपिँदैछ। चितवन त उनले भनेका छन् नि 100 दिनभित्र सहकारी पीडितलाई हामी सम्बोधन गर्छौँ, गरेन भने के गर्ने होइन 101 दिनमा
हो, गरेन भने मिलेन अवस्था, टेक्निकल प्रब्लम।
हो। त्यो कारणले पनि रविलाई चाहिँ तपाईँको सङ्कट के छ भन्दाखेरि त्यही मिसकल हान्यो भने नि मैले अघि 100 दिन चाहिँ नि अब यो सरकार चाहिँ टिको भनेदेखि त 101 दिनमा मैले जवाफ दिनुपर्छ जनतालाई, त्यो सकिँदैन।
हो।
भने पछाडि संसदीय दलको चाहिँ तपाईँको नेता फेर्ने अभ्यास पनि चाहिँ अलिक चाँडै हुन सक्ने सम्भावनालाई पनि म नकार्न चाहिँ सक्दिनँ। पार्टी भनेको त रविकै हो कि पार्टी त रविकै।
रवि के हो पार्टी? बालेनको के चल्दैन रासोपामा अहिले?
होइन, बालेन त यस्तो हो नि त, यो त तपाईँको चाहिँ उही काम गर्ने, तपाईँको चाहिँ हनुमान पगरी पुस्ने ढेँडो भने जस्तो हो कि।
अस्ति एउटा कुरा आएको थियो नि, जुन मन्त्री बनाउने कुरामा रवि र बालेनको डिस्कस हुँदाखेरिमा बालेनले रविलाई यो अवस्था कसरी आइपुग्यो त्यो सोच्नुहोस्, बढी कुरा नगर्नुहोस् भनेर थर्काएपछि रवि चुपचाप भएर जे भन्यो त्यही मान्न तयार भयो भन्ने कुरा आएको थियो नि।
होइन, अवस्था त यस्तो छ नि त, अवस्था त जुन कुरो भनेका छन् बालेनले त्यो सही सत्य भने हुन्, किनभने डिजाइन सबै चाहिँ मुख्यालयमा भएको छ होइन।
एकदम सत्य।
अनि त्यो उनलाई त चाहिँ त्यो यसो है केटा यसो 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 भनेपछि त्यसै त्यसै उही मामाको घोडा मेरो हिही भने जस्तो हो कि।
रविले बठ्याइ गर्न खोजेको थियो होला, बालेनले चुप लगाइदियो।
होइन, रवि यस्तो छ नि त, रविलाई कस्तो छ भन्दाखेरि उनलाई पनि त्यो दुईवटा नागरिकता, बहुविवाह, यो के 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 राजधानीका केसहरू त छँदैछन् ती होइन।
हो।
तर रविले के गर्न सक्छ भने बरु चाहिँ पार्टी सभापति कार्यवाहक होइन सभापतिहरू एउटा कसैलाई दिएर ल यसलाई चाहिँ खसी पारिदिउँ भन्ने हिसाबले बरु म जान्छु केही छैन, यसलाई पनि हुँदैन भन्ने हिसाबले त्यो निर्णय गरायो भनेदेखि त गयो त। त्यो हुन्छ है राजनीतिमा, अनेक गर्छन्, जे पनि गर्न सक्छन्।
त्यो मान्न कर लाग्छ र भने यदि पार्टी ल रवि लामिछानेले बालेन शाहलाई अनैतिक क्रियाकलाप गरेको भनेर प्रधानमन्त्री पदबाट फिर्ता बोलाउने निर्णय गर्यो, त्यो गरेको मान्न कर लाग्छ प्रधानमन्त्रीले?
त्यो त नियम हो नि त, सिस्टम हो नि त,
के भाँडमै जाओ सिस्टम।
त्यसरी त मिल्दैन। जस्तो यिनीहरूलाई चाहिँ के के भन्दैछ, अधिनायकवादको तर्फ होइन उन्मुख हुँदैछ मुलुक चाहिँ भन्दैछन्, कतिले चाहिँ निर्दलीय चाहिँ शासन पो सुरु हुने हो कि भन्ने कुराहरू पनि गरिरहेछन्। यो नेपाल हो, कसैले ठुला कुरा नगरे हुन्छ होइन।
हो।
राजनीति बरु बुझ्या त देखा जान्ने बुझ्ने भने त मैले त राजा ज्ञानेन्द्रलाई देखेँ नि। त्यही बेलामा चाहिँ तपाईँको चाहिँ के राजसंस्था फाल्ने भनेको थियो, तपाईँको चाहिँ सेरेमोनियल किङ बस भने हो नि।
थिएन।
अनि अब उनको चाहिँ नि पुर्खाको चाहिँ विरासत, अनि त त्यहाँ बस, त त्यहाँ बस, तैँले यसो गर उसो गरेर अराउँदाखेरि मान्छन्। राजालाई पक्कै थाहा छ, त्यो पढ्नु न त गुगलमा पनि होला होइन, नेपालमा त राइटरसँग पनि छैन, त्यो पुस्तक उठाइहालेछन्। My war with CIA भन्ने छ कि पुस्तकको नाम, त्यो नरोत्तम सिमानुकले लेखाएको थियो।
ए।
त्यहाँ तपाईँको चाहिँ नि के अरे कम्बोडियाका राजा नरोत्तम सिमानुक। अब त्यो बाहिर देख्दाखेरि खमेरुजहरूको कमिसहरू जुन जुन देखिन्छ ती होइन कि, लडाइँ चाहिँ उनको ती त मुखिया भएर चलिरहेका थिए।
ए।
अनि यहाँको चाहिँ जुन 7 दलसँग भने 5 दलसँग भने राजाको कुनै विवादै होइन कि, राजाको चाहिँ लडाइँ भनेको त त्यो त राष्ट्रको लडाइँ थियो कि, जनताले बुझेनन्। यिनै चाहिँ धन्धोकारीको पछाडि हाहा र who गर्दै हिँडे होइन र। अनि त्यसले दुःख पाइरहेको छौँ, अझ दुःख पाउन बाँकी छ। यो त चाहिँ तपाईँको चाहिँ भर्खर यो सुरुवाती हो, सुरुवाती चरणमा त यतिको हुँदैछ भनेपछि अब अलिकति चाहिँ वयस्क हुँदै गएपछि के होला, गाह्रो छ स्थिति। तपाईँको चाहिँ हा र हुको भरमा चाहिँ मुलुक चल्दैन। तपाईँले यो कुरो चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि सोध्नु भने तैँले त्यस्तो भने दाइ भनेर सोध्नु न, होइन भनेर चाहिँ भाग्ने ठाउँ छैन कि लिङ्गदेनको।
त्यसो अहिलेको यो भाँडभैलो गर्नुको पनि कुनै काम छैन लिङ्गदेनले अहिले।
त्यही भएर मैले चाहिँ त्यही भएर अहिले चाहिँ तपाईँको चाहिँ चुनाव पछाडि भनेका छन् नि दरिद्रहरू, यो चाहिँ त्यो पहिलेदेखि नै त्यो हँसुर्ने बानी है। अनि यिनीहरूको त कस्तो भन्नुहुन्छ भन्दाखेरि नि अब यो भनो अब तित्राको मुखै बैरी भने जस्तो है। अब यिनीहरूले एउटा निश्चित एउटा सिन्डिकेट छ कि त्यो सिन्डिकेटको चाहिँ घेराभन्दा बाहिर जाँदै जाँदैन। जस्तो अहिले हेर्नु न, बुद्धिमान तामाङजी पञ्चायतदेखि नै धेरैपल्ट होइन मन्त्री भए, सारा ऊ भए, श्रीमती पनि लगाएर राख्नुपर्ने कारण के भनेपछि एउटा निश्चित एउटा बाउन्ड्री छ कि, त्यो बाउन्ड्रीभन्दा बाहिर त त्यो देश जनता आदि त्यही त भन्ने मेलो मात्रै हो।
देखाउने ठाउँ मात्रै।
त्यो सबै चाहिँ तपाईँको चाहिँ त्यो गर्ने भने अरूका लागि गरिदिनुपर्छ। अब चाहिँ जुन चाहिँ तपाईँको संविधानले चाहिँ राजा चिन्दैन, उनीहरू त्यही संविधान मान्छौँ भनेपछि के भयो? अब यिनको पनि चाहिँ सङ्गत भनेको त लामो समयसम्म त कमल थापासँगको भयो होइन, कमल थापासँग भएको सङ्गत हो। अब कमल थापाले जे सिकायो राजेन्द्रले त्यही सिकायो, त्यही गरे हो। अहिले चाहिँ बरु लिङ्गदेनका ठाउँमा कमल थापा भइदिए भए हुन्थ्यो भनेपछि कमल थापाले पनि त्यही गर्थे जुन राजेन्द्र लिङ्गदेनले गरिरहेछन्। अनि यिनीहरूको भाँडभैलोले के असर गर्छ त? तपाईँको हेर्नु न, 46 साल पछाडि चाहिँ नि तपाईँको 48 सालको निर्वाचनमा खासै चाहिँ धेरै थिएन नि त यिनीहरूको होइन, औँलामा गन्न सकिने सिट थियो। मध्य आदिमा त राम्रो शानदार चाहिँ आएको थियो नि त, धेरै ठाउँमा थोरै थोरै मध्य चाहिँ राप्रपाका उम्मेदवार पराजित भएको थियो, किनभने जनताले बुझ्दै गएको थियो ए काङ्ग्रेस एमाले धन्धोकारी नै रहेछन्, बरु पहिलेकै ठिक रहेछन् भन्ने अवस्था त थियो नि त। एक ढिक्का भएर अगाडि बढ्छन् कि भनेको के चाहिँ तपाईँको चाहिँ चार तल्ला माथिबाट चाहिँ गाग्रो चाहिँ तर घ्याम्पो चाहिँ सडकमा पसारे जस्तो बरङ बरङ भयो, अनि कहाँबाट हुन्छ?
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै। गर्ने भयो गरिदियो नि त के हो।
त्यो जसको शक्ति उसकै भक्ति भने जस्तो पहिला ओलीको सरकार हुँदा ओलीले गाली, अरूले गाली गर्यो ओलीलाई भने थुन्थे ओलीले, अहिले बालेनको सरकार छ, बालेनलाई गाली गर्यो भने थुन्छ। यो त रौँटी पिङ जस्तै हो।
होइन, जस्तो यस्तो भयो, मैले चाहिँ आलोचना गर्दाखेरि केपी शर्मा ओली 4पल्ट प्रधानमन्त्री भए होइन, त्यतिको आलोचना त दुनियाँमा कसैले गरे पनि थिएन। मलाई एकैपल्ट पनि केपी शर्मा ओलीले मलाई एरेस्ट गर्न लगाएनन्। त्यो त भएको त भनिदिनु पऱ्यो नि त,
भित्री भित्री थियो होला नि तपाईँहरूको केही ओलीसँग साँठगाँठ?
मेरो त के हुनु र भने। तर एउटा कुरो चाहिँ हो, जस्तो बालुवाटारमा कसले चाहिँ के कान भरिदियो, मैले चाहिँ त्यति बेला राष्ट्रिय दैनिकहरूमा चाहिँ सम्पादकलाई खुब चाहिँ त्यो चिठी लेख्थेँ कि, विशेष गरी चाहिँ त्यो हाइलाइट नै गरेर लेख्थेँ, किनभने मेरो त्यो किसिमको तर्क हुन्थ्यो कि, अनि सम्पादकलाई पनि मन पर्दो रहेछ, अलिकति हाइलाइट बोल्ड गरेर चाहिँ त्यो प्रकाशित गर्थेँ।
हजुर। ए
त्यो हिसाबमा चाहिँ यो दुईजना छन् धन्धुकारीहरू, म चिन्छु यिनीहरूलाई, चिनिएको छु होइन, यिनीहरूका पनि धोती र टोपी हुन्छन् यिनीहरू होइन, यो मैले बुझेको छु। यिनीहरूले चाहिँ मलाई ठेगान लाउने सम्मको सल्लाह चाहिँ गरेका हुन्।
ए
त्यो त भएको कुरो त मैले भनिदिनुपर्छ हो नि, त्यो त भएकै हो नि, यो त काल्पनिक कुरै होइन नि।
मार्नेसम्मको योजना।
तपाईँलाई चाहिँ साक्षी प्रमाण चाहिँ चाहियो भनेदेखि म अगाडि ल्याएर राखिदिन्छु, त्योसम्मको हरकत गरेका हुन्। तर पनि तपाईँको चाहिँ नि एरेस्ट गरेर चाहिँ दुःख दिने चाहिँ धन्दा गरेनन् है, नगरेकोलाई त नगरेकै भन्नुपर्छ। र जति बेला चाहिँ प्रचण्ड चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान भयो नि, 17,000का हत्यारा ए आतङ्ककारी भन्ने मान्छे त मै हुँ नि त, तर उनले पनि चाहिँ मुद्दा त लाएनन्।
हो हो लाएन।
बाबुराम पनि भए, उनका पनि चाहिँ तपाईँको चाहिँ त्यो यलिनर भन्ने यिनकी गुरुआमा त्यो गोर्खा बोर्लाङमा छ नि समाजसेवीको रूपमा आएको थिइन्, 500 रुपियाँ र अलिकति $500 र अलिकति चाहिँ पिचिका चाहिँ पिसाब सुरुप पारेर चाहिँ नि धर्मान्तरण गर्ने मान्छे बाबुराम भट्टराई भन्ने त मै हुँ नि त। यिनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ लन्डनमा हो कि न्युयोर्कमा चाहिँ ती गुरुआमा जिउँदैछिन् यलिनर भन्ने, तिनलाई भेट्न गएको थिएँ। यी कुराहरू भन्दाखेरि उनले पनि मुद्दा त हालेन।
अब तपाईँलाई पनि फेरि पुरानो भिडियोहरू निकालेर जेल हाल्न बेर लाउँदैन है बालेन सरकारले। तपाईँले ट्यापे गजेडी के के भन्नुभएको थियो बालेन शाहलाई, अब त्यसको त अब अलिक अलिक खतरा छ। यो अहिलेको युट्युबर पनि त्यस्तै त्यस्तै बोलेको मैले पक्राउ परेका रहेछन्, ट्यापे गजेडी भन्नुभएको छ।
होइन, मैले अपशब्द भनेको छैन नि त। है त्यसो भनेदेखि त किन मलाई दुनियाँ थोक भन्दा हुने त सामाजिक सञ्जालमा।
हो
ल मैले चाहिँ ट्याप खान्न, मैले चाहिँ गाँजा खाएको छुइनँ, आइस त खान्छ होला नि त टोली हो भन्ने त पाउँछु नि त। त्यो त मैले चाहिँ तपाईँको चाहिँ यस्तो हरकत कसले गर्छ भन्दाखेरि लागु पदार्थ जुन इकाइ हुन्छ नि प्रहरीको ब्युरो, त्यहाँ मैले चाहिँ सोद्धाखेरि अहिले चाहिँ जे गरिरहेको छ यो आइस भन्ने चाहिँ त्यो असाध्यै महँगो हुन्छ अरे कि, त्यो खानेले गर्ने हरकत ठ्याक्कै चाहिँ अब चाहिँ अहिले दुर्भाग्यका साथ भन्नुपर्छ मेरो देशको प्रधानमन्त्रीले प्रयोग त्यो हरकत गर्छन् अरे कि त्यो खाएपछि।
हो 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 ए अब
अहिले अब तपाईँले पुरानो भिडियो ल्याएर चाहिँ गर्ने भन्ने कुरो भन्नु त्यो त मिल्दै मिल्दैन नि, त्यसको पनि एउटा चाहिँ अवधि हुन्छ नि त।
किन मिल्दैन?
35 दिन पछाडि त कहाँ के मुद्दा लगाउनु, मैले के भनिदिएको छ, मैले के खाइदिएछ, यिनीहरूको के बिगार गरिदिएको छ, केही गरिदिएको छ? म जनता हुँ। हिजो उनले चाहिँ नि तेरो सिंहदरबार आएकोलाई तेरो भनेको छ नि त, त्यो त मेरो पनि हो तपाईँको पनि हो, साराको त साझा हो कि। अनि उसलाई चाहिँ केही नहुने हो, त्यही काण्डहरू निकालेर यिनीहरू नै जान्छन् गयल भैँस पानीमा, हेर्दै जानु न। यो तपाईँले सुन्दै हुनुहुन्छ होला नि, पाकिस्तानको चाहिँ मध्यस्थतामा चाहिँ त्यहाँनिर चाहिँ होइन एयर स्कर्टिङ सहित चाहिँ वार्ता टोलीहरू आए, वार्ता चाहिँ मिलेन भन्ने कुरो आएको छ नि।
हो हो।
अब वास्तविक लडाइँ अब सुरु हुन्छ, अब सुरु हुन्छ है। अमेरिका खाडीबाट चाहिँ भाग्न बाध्य भयो भने यिनीहरूका पनि सबै चाहिँ तपाईँको चाहिँ जुन डुक्रेर हिँडेका छन् नि, यिनीहरूको के के हुन्छ हालत हेर्दै जानु न।
तपाईँ त्यसो भन्नुहुन्छ अब अहिले यतिखेर हाम्रो देशको प्रधानमन्त्री बालेन शाह अब भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँको भारत भ्रमण गर्ने दिन अब नजिकै आउँदैछ भने जस्तो अब उनीहरूको भित्री भित्री कुरा भइसक्यो, मोदीले निम्तो पनि पठाइसक्यो, भित्री सहमति भइसक्यो। बालेन शाह अब भारत भ्रमण गएर के उत्पात गर्ला भनेर सबै जनताले चासोको साथ हेरिरहेछन्। बालेन शाहले अब के गर्दैछन् भारत भ्रमण गएर?
के गर्ने नै थाहा छैन बिचरालाई, त्यहाँ के ठिक्का पारेको छ त साइन गर्ने, यहाँ गरे केटा भन्छन् गरिदिने आउने।
मोदीलाई थर्काएर आउँछन् भन्दैछन् बालेनले।
त्यसो भने त त्यो एयरपोर्टमै एरेस्ट हुन्छन्।
किन?
त्यो थर्काउनका लागि त्यो चाहिन्छ कि डोज, त्यो डोज बिना त लडाइँ भइहाल्छ। आफ्नो सदनमा बोल्न नसक्नेले मोदीलाई गएर थर्काउँछन् भन्दा तपाईँ पत्याउनुहुन्छ?
पहिला पहिला तपाईँले कति राष्ट्रवादी छवि दिएको छ बालेनले थाहा पाउनु भएन मेयर हुँदाखेरिमा? हिन्दी फिल्मलाई चल्न नदिने, ग्रेटर नेपालको नक्सा राख्नेदेखि हरेक कुरा गरेका थिए। यो हिसाबले हेर्ने हो भने त मोदीलाई बालेन शाहले त काँचै खाइदिन्छ नि भारत गएर, अब आछु आछु पारेर आउँछन्।
त्यो केही पनि यी सबै स्टन्ट हुन् कि।
सीमा सुरक्षा के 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 सबै त्यहाँ मिलाएर आउँछन् बालेनले। अब लिपुलेक पनि फिर्ता गराएर आउँछन्।
लिपुलेक चाहिँ फिर्ता यिनले गरेछन् भने नि, गराएछन् भने आजीवन मैले मेरा छोरालाई पनि भन्छु, पछि नाति देखेँ भने नातिलाई पनि भनौँ, त्यो बालेन शाहको चाहिँ फोटो चाहिँ राखौँ है, ट्यापे स्यापे नभनौँ, फोटो राखौँ, ब्रह्मा विष्णु महेश्वर, पछाडि चाहिँ के छ भने पृथ्वीनारायण शाह, राजा महेन्द्र, अनि त्यस पछाडि बालेनको पनि राखौँ है भन्छु नि म।
लिपुलेक फिर्ता गराएछ भने बालेनले कहिले नै सक्दैनन् कि, कहिले नै सक्दैनन् कि यो भ्रमणबाट चाहिँ सक्दैनन्?
पूजा गरेर राख्ने कहिले पनि सक्दैन।
सक्दैनन्, जिन्दगी सक्दैन।
पुत्लाले चाहिँ सक्छ, पुत्ला हो कि
कसको पुत्ला?
पुत्ला भने हुन्छ नि, यसो चाहिँ खेतबारीमा यसो पुत्ला बनाएर राख्छौ नि।
डमी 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 भएदेखि भारत भ्रमण जान्छ नि त।
अब यस ए बाबा औपचारिकता त हो नि त, एउटा राष्ट्रिय हो हाम्रो पनि, भूगोलले ठुलो सानो, अर्थतन्त्रले ठुलो सानो भएर
त्यस्तो कहाँ हुन्छ? केपी शर्मा ओलीले प्रधानमन्त्री हुनुभएकोदेखि आर्जु राणालाई भारत भ्रमण गराउनको लागि भनेर पठाएको पठाइ गर्दासम्म भारत भ्रमण पाएन केपी ओलीले। अनि बालेनलाई चाहिँ दिनु के किन दिनु पर्थ्यो? के अरे मोदीले त्यत्रो महत्त्व दिनुपर्ने जरुरी के बालेनलाई?
हो। बल्ल तपाईँले ठिकठाकमा आउनुभयो। जस्तो त्यो चिनको चाहिँ जुन सैन्य परेड थियो नि त, विजय परेड भनेर चाहिँ घोषणा गरेको थियो, त्यहाँ गएर अहिले त तपाईँको यस्तो छ नि त, जस्तो एकल ध्रुवमा थियो नि त विश्व त, अब अहिले त तपाईँको हेर्दै जानु होइन, बहुध्रुवीय चाहिँ उसमा रूपान्तरण हुँदैछ विश्व।
हो। हो।
8-10 वर्ष अब संसारभरिका मानिसलाई निकै सकस हुन्छ तपाईँ हामीलाई। तपाईँको धादिङमा जग्गा जमिन कति छ?
जग्गा ठिकै छ,
कति रोपनी जति होला?
26-22 रुपियाँ।
20-22 रोपनी हो भने त वर्षभरि खाना पुग्छ। बाँझो नराख्नुहोस् है, बाँझो नराख्नुहोस्। यहाँ पनि अब तपाईँ हामी धेरै समयसम्म बस्न सक्दैनौँ काठमाडौँमा। दुर्गा प्रसाईले भन्थे नि, सटर खाली हुन्छन्, बन्द हुन्छन्, खाली होइन अब यो को बस्छ यहाँ? जाने हो आफ्नै गाउँठाउँमा, कुटो कोदालो गर्ने हो, अनाज उमार्ने हो, पहिले बाँचौँ न। अवस्था सबै खाली हुँदैछ नि।
खाली हुँदैछ।
अनि हर्बुज ज्यानजाला छोडिदिनु भन्छ, होइन टस न मस छ ऊ।
अमेरिकाले न्युक्लियर बमै हान्नु लाउँदैन अब,
अहिले एक एक होइन, अनि उसले चाहिँ बाँकी राख्छ
उसले उसको न्युक्लियर बमै छैन नि।
के बनाउनु, गइसक्यो, 6वटा जहाज पुगिसक्यो, यता वार्तामा अल्झाइरहेको छ, उताबाट गइसक्यो, कसले पठायो छोडिदिनु न।
चाइनाले पठाइछ, चाइनाले पठा।
मैले भनेको तपाईँले एकल ध्रुव हुँदाखेरि पनि चाहिँ जुन थियो नि त, उनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने प्रतिद्वन्द्विताको रूपमा चाहिँ टिकेका राष्ट्रहरू पनि थिए नि त। अब बिस्तारै बिस्तारै चाहिँ एकल ध्रुवबाट बहुध्रुवमा मुलुक जाँदैछ।
हो।
जस्तो ब्रिक्समा चाहिँ बिआरआई भन्छन् नि, अब त्यो ब्रिक्समा चाहिँ जस्तो इन्डिया पनि थियो नि त। अब इन्डिया अबको चाहिँ क्षेत्रीय शक्ति भनेको त इरान हुँदैछ कि, इन्डियालाई पनि माफ गर्दैछ उसले। अनि त्यो ब्रिक्समा चाहिँ इन्डियाको ठाउँमा चाहिँ इरान भन्ने चाहिँ उदीयमान भएर आउँदैछ।
हो।
अब हेर्दै जानु न, त्यो जरा डमरू खोल्दैन चाहिँ त्यहाँ भन्दाखेरि खोल्ने कहाँ हो मलाई नि थाहा छैन। हेर्नुहोस् त, ज्यात्रो के कुनै हिसाबले ऊ टेर्दै टेर्दैन। अनि किन हाने त नि उता इजरायलमा, अनि उसले चाहिँ किन लेबनानमा हान्नु, अब त इरानमा हानिरहनु परेन, उसका चाहिँ सहयोगी राष्ट्रहरूमा हान्नु भने हामी त ठोक्दैनौँ। युद्ध विराम त तँसँग पो गरे त, उसँग कहाँ हो, ठोक्छु भन्छ ऊ, टस न मस दायाँ बायाँ ऊ हल्लिनेवाला छैन।
हो। अहिले गृहमन्त्री सुदन गुरुङ।
अनि त्यो कारणले गर्दाखेरि इन्धनको मूल्य अब थाहा छँदैछ तपाईँलाई।
हो।
अनि यहाँ बिस्तारै अब वास्तविक लडाइँ अब हुन्छ भने कि अब त छ नि, तपाईँलाई अचम्म लाग्ला खनाल दाइ, अँ भाइ अनि के छ, चामल छ अलिकति? ए हो, कसलाई चाहियो हौ भाइ? मलाई नि चाहियो, आएर लग्यो भइगयो त। अनि अरू बेला 5 मिनटमा आइपुग्ने गोकर्ण 15 मिनट भयो किन आउँदैन? ए भाइ जाऊ त्यहाँबाट चाहिँ यहाँ आउनु त खोइ अरू बेला त 3 मिनटमा आइपुग्छ, आज किन 15 मिनट भइसक्यो? कहाँ दाइ बाइकमा तेल भए पो हिँड्दै आउँदैछु। अवस्था त्यो छ, आउँदैछ।
त्यो स्थिति आउँदैछ। बस सवारी साधन केही पनि चल्नेवाला छैन,
कहाँबाट चल्ने? इन्धन भएन चल्ने।
इलेक्ट्रिक बनाउँदैछ नि त।
इलेक्ट्रिक त त्यो
महावीर पुनको दिमाग छ नि त, यहाँ महावीर पुनले इलेक्ट्रिक बनाउने प्रस्ताव राखेर पास गरिसके। महावीर पुन हुँदा हुँदै हामीलाई के चिन्ता भने?
कस्ता कस्ता काँसा थल दुई पाथीमा गया बाल भन्छन् कि, यहाँ भएका चाहिँ ट्रली बस्ता बेचेर खाने ग्याङले।
नेपालकै एकमात्र वैज्ञानिक महावीर पुन हुँदा हुँदै किन चिन्ता गर्नुहुन्छ तपाईँ?
अनि यिनको आविष्कार चाहिँ के? यिनको आविष्कार चाहिँ के छ
आविष्कार अब पेट्रोलियम गाडीलाई इलेक्ट्रोनिक बनाउँछ नि महावीर पुनले।
त? बनाए त भइगयो नि। अब गर्दा गर्दै महावीर पुनले हो यही छ कि
उहाँको आविष्कार केन्द्र त्यसै चलेको छ त अनि।
के चाहिँ उत्पादन के छ त्यो चाहिँ देखाइदियो न डोली हो।
अब त्यही त ठाउँ खोज्दैछ त उत्पादन गर्नलाई।
ठाउँ त त्यही वीरगन्जकै चलाउँछु भनेको छ त, किन
अब काठमाडौँ आइहाल्छ नि, यो उत्पादन गर्ने हो भने, यो इलेक्ट्रिक बस बनाउने हो भने त आइहाल्छ नि बाल।
होइन, त्यो पनि गर्नु पर्दैन। यी हो त बिआइसिसिएल यही होइन, तपाईँको चाहिँ त्यहीँ छेउमै छ त ट्रली बस त कसरी चाहिँ सडाएर राखेका छन्। अनि यिनीहरू कोही कोही चाहिँ भन्छ नि यो कम्युनिस्ट खेमाका, चाइनालाई हामी अनुरोध गर्छौँ अब यस्तो गर्छौँ उस्तो गर्छौँ, ए दिन्छ चाइनाले सिधै भन्छ। त्यो मैले चाहिँ त्यति चाहिँ मूल्यवान चाहिँ सवारी साधन किन पोको पारेर गुन्द्रुक बनाएर खाए घिचिस है गोर्खे भन्छन्। त्यो दिँदै दिँदैन। त्यो बाँसबारी छाला जुत्ता त उहाँ कन्दार कि कहाँ पो आयो अरे, यस्तो छ तौर तरिका। अनि राज्यले चाहिँ भन्न फेरि कति चाहिँ सकेका बोल्न बाबा, राज्यले त के अरे हाम्रो चाहिँ नि पार्टीको सरकारले चाहिँ देश पो चलाउनु त, जुत्ता कारखाना चलाएर बस्छ, चिनी कारखाना चलाएर बस्छ, चलाएछौ त देश, सकेछौ त।
त्यो हो नि त अवस्था। भनेपछि यिनीहरूले भएका कहाँ कहाँ के के छन् होइन, सबैजना। मेरो चाहिँ एकजना आफन्त पर्ने बहिनी नै हो होइन। अब त्यो मागी विवाह र भागी विवाह भन्छन् नि, भागी विवाह गरिछ बहिनीले। अनि गरिसके पछाडि त अब बाआमाले त खोज्छन्, कोसँग गई के गई, अन्त एक कान दुई कान मैदान। राम्रो कुरोको पो चाहिँ प्रचार हुन समय लाग्छ। फलानाकी छोरी फलानासँग पहिला गई भनेपछि त्यो त तुरुन्तै नि होइन। अनि फकाइ फुल्याइ गरेर यसो नगर नानी, तँलाई राम्रोसँगले कन्यादान गरेर राम्रै केटो चाहिने तँलाई है खोजेर चाहिने उ गरिदिउँला, नगर आइज हिँड भनेर फकाइ फुल्याइ त हुन्छ नि त बाआमाको। यसो गर्दा नि मान्दिनँ, उसो गर्दा नि मान्दिनँ, केही गर्दा मान्दिनँ, म यसलाई छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, ज्यान जाला छोड्दिनँ भनेपछि भने मान्दिनस् त, बेइज्जत गर्छस् बाबुआमाको, तिमीहरू मेरा बाबुआमा पनि होइनौ, तिमीहरू मलाई चाहिँदैन चाहिँदैन, मलाई यो भए पुग्छ भन्छ। त्यसो भने त मैले त्यो किनिदिएको हुन्छ नि त छोरीलाई चाहिँ त्यो औँठी बाला सिक्री यो कानमा लाउने यो के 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 चाहिँ अलिकति सम्पन्नै परिवार हो कि। अनि सबै चाहिँ के के छ ल यहाँले, अनि त्यो गहनाको लोभले आउने कि छोरी भन्ने त आश हुन्छ नि त बाबाआमालाई। अनि सबै लिएर चाहिँ हिँडेछन्। अनि आमा भनेर कराएछ बहिनीले कि, अनि के भयो भनेर यसो भनेर माया त लाग्छ नि त छोरीको।
हो।
यता हो के भयो, यी यो फुली त छोडी छोडी यो पनि तिमीले किन यो पनि लैजाऊ भन्थ्यो। भनेपछि देशमा के के छन् भनेको यो बाँकी एउटा फुली पनि नराख्ने। भनेपछि देशमा के के छन्, जुन चिजले चाहिँ तपाईँको जुन संरचनाले जनताहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ लाभ पुगेको थियो नि त, ती सबै यिनीहरू चाहिँ सिद्ध्याउँदै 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 आए। हो, सिद्ध्याउँदै आए नि त। भनेपछि अब चाहिँ नि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा चाहिँ बाँकी भएको चाहिँ धर्म थियो नि त, त्यो पनि पलेर खाइदिए। भनेपछि अब यस्ताका हातमा चाहिँ तपाईँको बाँदरको हातमा नरिवल भएपछि देश अगाडि कुन गतिमा बढ्छ? यसको त चाहिँ सबै हिसाब किताब छ नि। मिर्जाफरले चाहिँ तपाईँको चाहिँ हेर्नु न जनताले कसरी अदाय गर्छन्।
अनि यो देशको बर्बाद गर्न सुरु गरे त केपी ओलीले नै हो नि, होइन र?
होइन, यस्तो छ, जेने तेने अहिलेसम्म तपाईँको चाहिँ केपी ओली देउबा जो जो छन् नि, यिनीहरूले जेने तेने चाहिँ तपाईँको चाहिँ देश चाहिँ विघटनको मार्गमा पुग्ने जुन अवस्था थियो नि त, त्यति चाहिँ रोकेका हुन् कि। त्यही भएर त अपहरणमा परे त ओली, त्यही भएर त देउबाले पिटाइ खाएर मरणासन्न हुने गरी दम्पतिले। फेरि यसको मतलब उनीहरूले गरेका चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ जुन भुटानी शरणार्थी काण्ड छन्, के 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 काण्ड छन्, त्यो त छानबिन गरेर चाहिँ अपराध चाहिँ तपाईँको चाहिँ पुष्टि भयो त खोरमा हालिदिए हुन्छ है भन्छु। जस्तो तपाईँको अहिले कृष्णबहादुर महरालाई हालेको छ नि त, तपाईँले चाहिँ सोध्नु होइन, त्यो रोशनी प्रकरणमा चाहिँ जुन आयो नि त त्यो कुरो, त्यो रोशनी प्रकरणमा चाहिँ किन आयो किन गरियो भन्दाखेरि उनले एमसिसी टेबल गर्न सकेका थिएनन् कि। उनलाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टर्चर बढी भयो कि। अनि यसो गर्दा नि मान्दैन, उसो गर्दा नि मान्दैन, के गर्दा के गर्ने त भन्दाखेरि त्यो एउटा रोशनी प्रकरणमा गराइदियो। हेर्नुहोस् है, अब अहिले उनी चाहिँ नि कराबजाब भएको छन् नि फेरि पनि। र अर्को कुरो, मैले चाहिँ फोन गरेको थिएँ अग्नि सापकोटा जति बेला चाहिँ तपाईँको उनी सभामुखको कुर्सीमा थिए। अनि भोलितिर गर्न खनाल दाइ चिन्छौँ तपाईँले भनेर एकजना कसैले उठाएको रहेछ। अनि यो बुझ्न त पाइन्छ होला नि त बाबा, एउटा देशको नागरिकले मुलुकको चाहिँ सभामुख पार्टी मिलोस् कि नमिलोस् मलाई के सरोकार भनेपछि भोलिपल्ट मैले फोन गरेँ, फोन फेरि पिएले नै उठाएँ। तपाईँले भनेको कुराहरूलाई उहाँले चाहिँ मन र मस्तिष्कमा राख्नुहुन्छ, धन्यवाद खनालजी भने। अनि यिनले पनि टेबल गरिराखेका थिएनन् कि एमसिसी गरेका थिएनन् त।
ए
अनि यिनलाई चाहिँ के गरियो भन्नुहुन्छ भने अर्जुन लामा जस्तो लाग्छ मलाई होइन, त्यहाँ काभ्रेमा यिनीहरूले जिउँदै पुरेर मारेका छन् कि, त्यसको अभियोग त छ नि त सापकोटालाई होइन र? के के सापकोटा अग्नि नै हुन् नि होइन?
अग्नि हो।
अनि त्यो केसमा तँलाई भित्र जागौँ कि एमसिसी अगाडि बढाउँछस् भनेपछि यिनी चाहिँ बाध्य भयो कि एमसिसी अगाडि बढाउन। जब कुरो आयो एसपिपीको, अनि त्यहाँबाट चाहिँ यिनीहरू सबै चाहिँ नतमस्तक भयो। अब त योभन्दा बाहिर त जान हुँदैन।
त्यसपछि हात छोडिदियो।
अब यसका लागि चाहिँ अब आइरहेछन् नयाँ ग्याङ, त्यो सेनालाई पनि प्रमोट गरेर ल्याएको, यी त सारा कुराहरू थाहा छन् नि हामीलाई। अब अहिले तपाईँको भारत भ्रमण भन्नुभयो, यो कस्तो हुन्छ भन्दाखेरि भारत पनि फुर्किराखेको छ।
हो।
अहिले मेरो पक्षमा आदि इत्यादि यस्ता पुतलीहरू कसैका पक्षमा हुँदैनन्। कसले कुन चाहिँ तपाईँको चाहिँ जालजेल षड्यन्त्र गरेर अगाडि राखिदिन्छन् नि, उसैको लागि मात्रै काम लाग्छन् कि।
अब बालेन भारतको पक्षमा हुँदैनन्, भारतको लागि काम गर्दैनन् बालेनले।
यस्ता पुतलाहरू कसै देशको पक्षमा पनि हुँदैनन्, भारतको पक्षमा पनि हुँदैन, चिनको पक्षमा पनि हुँदैन, त्यही अमेरिकाको पक्षमा पनि हुँदैनन्। एन मौकामा हेर्दै जानु, यो
नेपालको पक्षमा भए त भइगयो नि, भारतको पनि हुँदैन, चाइनाको पनि हुँदैन, अमेरिकाको हुँदैन, नेपालको पक्षमा
कहाँबाट हुनु? भइदिए त हुन्थ्यो नि त। तर नेपाल त नेपालकै पक्षमा, कुन नेपाल भनौँ भने उही चाहिँ माधव नेपाल भनिदिन्छन् र को समस्या हुन्छ त? पतञ्जलि काण्ड।
ए त्यसको पक्षमा
गर्नु पऱ्यो नि त। भने त तपाईँ भन्नु न, जस्तो यी जुन बाहिर बोल्छन् नि, जुन स्ट्याटस हाल्छन्, ठुल्ठुला कुरा गर्छन् नि, यिनीहरूले सिनको भाँच्न पनि जाने हुँदैन देश र जनताको पक्षमा। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई। म नै निश्चित रूपमा पहिलोपल्ट चाहिँ प्रधानमन्त्री भएका थिए नि प्रचण्ड, म नै निश्चित रूपमा हाम्रो चाहिँ नि गौरवशाली यस्तै भन्थे नि यिनीहरू होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि म नै निश्चित रूपमा चाहिँ नि पूर्व प्रधानमन्त्री पहिले चाहिँ नि मित्र राष्ट्र नै भनेका थिए, भारतको चाहिँ भ्रमण गरेर जुन परम्परालाई अन्त्य गरेर जनवादी गणतन्त्र मित्र राष्ट्र चिनको चाहिँ नि होइन उसमा चाहिँ भ्रमणमा चाहिँ नि भन्ने आएको थियो नि त। यो आज भनिदिउँ न टोलीहरूले थाहा पाउनु यी कुराहरू। त्यति पक्का भनेर चिन उनले भइगए प्रचण्ड। कहाँबाट चाहिँ कताबाट त्यो उनले बोलेको कुरो त तुरन्त के के बोल्छ, कसो कसो बोल्छ, आफ्नै हो त, आफैले चाहिँ नि यो कलो खाएका हुन् नि त यिनीहरूले त।
हो
हौ प्रचण्ड, ओ तोरी के रे, कहाँबाट के गर्छस् अरे, तँलाई त बोल्नु लागेको थियो हामीले, त के गर्छस् अरे भन् भन्, औपचारिक भ्रमण कहाँबाट गर्छस् अरे भनेपछि सातो पुत्लो गयो हो त।
प्रचण्डको
अनि तुरुन्तै चाहिँ के छ भने म नै निश्चित रूपमा चाहिँ नि त्यो ओलम्पिकको चाहिँ उद्घाटन चाहिँ समारोह हेर्न गएको हो म। राजनीतिक भ्रमण चाहिँ मित्र राष्ट्र भारतबाट नै हुन्छ भन्ने कुरो अब यस्तो छ।
अब फेरि यो माओवादीतिरकै प्रचण्डतिरकै पार्टीको वर्षमान पुनले सरकारले सम्पत्ति शुद्धिकरण गर्न सक्दैन, गर्नु हुँदैन, सम्पत्ति शुद्धिकरण गर्नु भनेको अपराध हो भनिदिएछ। के भन्नु खोज्यो फेरि वर्षमान पुनले?
होइन, बिचरालाई गाह्रो छ नि त। अब उयो सबै लुटी ल्यायो भुटी खायो टोलीहरूको पारा होइन। अन्त पहिले त बिहे गरेको चाहिँ यिनीहरूको चाहिँ लोग्ने स्वास्नीको छ नि हालत कुन स्तर हो त थाहा छ नि त। अनि सरकारले चाहिँ नि त्यो गर्दैन भने सरकारले चाहिँ सम्बन्धित निकायलाई गो अहेड भन्ने हो कि गर्नुपर्छ नि। देश लुटेको, जनता लुटेको चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाएर चाहिँ जनतालाई दरिद्रताको सुरुङमा चाहिँ घिसाएर त यही पनि हुने
गर्यो भने अपराध हो क्या सरकारले त्यो गर्यो भने?
कहाँको अपराध हुन्छ?
सरकारले त्यो गर्नै पाउँदैन।
यो त बिस्तारै यिनीहरूले पनि त्यो सत्ताको स्वाद बुझ्दै जान्छन् होइन, नयाँले पनि। काले काले मिलेर खाउँ भाले, ल तिम्रो पनि चुप हाम्रो पनि चुप है भन्छन्, सकियो।
अन्तिममा त्यही हो।
त्यही त देख्यो त छाँटकाँट।
अब जस्तो यो संविधान
नत्र तपाईँ आफै भन्नु न, वर्षमान पुनको आर्थिक हैसियत त्यो हो त?
होइन होइन,
प्रचण्डको हो त? बाबुरामको हो त? बाबुरामको त चाहिँ त्यो हिसिलाइमी भन्ने छन् नि, तिनीहरू पनि उता हिँडे होइन आज।
बाबुराम पनि भारत भ्रमण गए, किन गयो?
त्यही टोली दुइटै दुइटै। यो त यस्तो हो नि त, जमलको कार्यक्रममा जस्तो लाग्छ प्रहरीले एरेस्ट गरेर राखेको थियो नि त ट्रकमा, यो देशलाई खारेज गर्दा भन्ने त हिसिला हो नि त। यो मलाई अचम्म लाग्छ कि नेपालको राज संस्था खै के हो के हो बुझि नसक्नु, जसलाई चाहिँ तपाईँको चाहिँ नि विश्वास गरेर छ नि ठाउँ ठाउँमा चाहिँ जिम्मेवारी राम्रो राम्रो ठाउँमा जिम्मेवारी दिन्छन्, त्यो त्यसकै सन्तान र कतिपय तिनै धन्धोकारीहरू पनि के छ त भन्दाखेरि नमक हराम भएर निस्के कि।
हो
जस्तो हिसिलाको चाहिँ बाबु उनी तपाईँलाई थाहा छ कि छैन, यो धर्मरत्न यमी थाहा छ कि छैन?
थाहा भएन।
मन्त्री पनि बनाइदिएको छ त राजाले।
कसको कसको कुरा गर्नु?
हिसिला यमी, हिसिला यमीको बाबु नि पूर्व मन्त्री तपाईँको धर्मरत्न यमी, त्यहाँ त के मार्ग भन्छ त्यो ठमेलको यता यो माथिल्लो साइड प्रशस्तै सम्पत्ति दिया हो कि।
ए
अनि त्यस्तो चाहिँ नि बाबुको छोरी अनि तपाईँको चाहिँ नि यो देशलाई खारेज गर भन्छन्, राजा राज संस्थाको चाहिँ विरुद्धमा चाहिँ अब कता सुरु युद्ध लड्ने भन्दै हिँड्छन्, अनि केही लाग्छ।
अब यो बालेन शाहले
अब अहिले ठ्याक्कै तपाईँको चाहिँ नि त्यो बाबुराम चाहिँ नि जुन छन् नि त्यसलाई आफ्नो धर्मपत्नीले भनेको कुरोलाई चाहिँ तपाईँको पुष्टि गर्न चाहिँ भारत गइरहेछन् कि।
हो ए
त्यो के हो भन्दाखेरि हामीले चाहिँ देश विघटनको सङ्घारमासम्म चाहिँ आइपुगेको, किनभने उनलाई त राष्ट्रपतिको चाहिँ ऊ छ नि त, गोर्खाबाट चुनाव चाहिँ तपाईँको चाहिँ उनी विड्र गर्ने बित्तिकै मैले भनेको थिएँ तपाईँसँगकै संवादमा, कतिको याद छ तपाईँलाई, यिनलाई राष्ट्रपतिको ललिपप चाहिँ दिएको छ है भने त्यसलाई एप्रुभ गर्नको लागि त दिल्ली जानु पर्यो होइन र?
हो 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 दिएको छ हो।
हो त्यसका लागि गयो र यो देशलाई चाहिँ यिनीहरू खरानी बनाउने ठुलो महान चाहिँ तपाईँको चाहिँ उद्देश्यमा लागेका छन्। नेपाली जनता अब यस्तै।